मेयर उपमेयर आयो नि, यस्तो सिस्टम कहीँ पनि ल्याएको छैन।
उहाँहरूको साथ सहयोग र बालेनको सहयोग हो, सबभन्दा उहाँहरूको पहल र बालेनको सहयोग हो।
हाम्रो उद्देश्य भनेको कि कमाउँ जमाउँ रमाउँ भन्ने छ क्या।
होइन, आउनुहोस्, यस्तोमा बढावा दिनुपर्छ। बाहिर पनि संसारभरि यस्तै हो।
बालेन जस्तो 11वटा मान्छे भए नेपाल देशको काचुरी नै फेरिन्छ।
यो साप्ताहिक भनेको त अहिले भर्खरै यो साप्ताहिकको अहिलेको मात्र भयो, नत्र हामीले जीवन्त हाँडीगाउँ भनेर चाहिँ हामीले झन्डै एक वर्ष भइसक्यो। यो हरेक शनिबार हामीले यो हाँडीगाउँ नरदेहमा चाहिँ हामीले जहिले हाँडीगाउँ भनेको हाम्रो नेवार भाषामा चाहिँ नरदेहलाई चाहिँ जहिले नै यो भेहिकल फ्री भनेर हामीले यो बाटो बन्द गरेर यो शनिबार एकचोटि चाहिँ जहिले पनि अब यो बच्चाहरू खेल्ने, अब जस्तै अब जहिले मोबाइल मात्र खेल्ने हुन्छ नि, त्यही भएर अब एक दिन भए पनि बच्चाहरू यहाँ खेलोस्, अब घरबाट बाहिर निस्कोस्, अब अलिकति फ्री हुनु पाओस् भनेर हामीले यो गाडी जाम गरेर यसो गरेर यो कार्यक्रम चलाएको हामीले झन्डै एक वर्ष दिन भइसक्यो। अनि अहिले चाहिँ नि अब त्यसकोमा तुलनामा अहिले हामीले कार्यक्रम त जहिले पनि गरिरहेको छौँ। इन्द्र जात्रामा कार्यक्रम जत्रै अब हाँडीगाउँमा त यसै चाहिँ जात्रा बढी हुन्थ्यो, त्यसै पनि अहिले चाहिँ यो साप्ताहिक कार्यक्रम भन्ने चाहिँ हामीले अहिले यो नयाँ साप्ताहिक कार्यक्रम भनेको राखेको चाहिँ नि अब जस्तै अब यो जुन अलिकति यो स्थलहरू यो मान्छेहरू अलि कम आउने भएकोले हामीले चाहिँ अहिले चाहिँ अब कार्यक्रम पहिला चाहिँ हामीले त्यतिकै शनिबार मात्र बन्द गरेपछि त्यसको कुनै उद्देश्य भएन, अलिक पहिलातिर भयो, बिचमा अलिअलि कम कम भयो। त्यही भएर अनि अहिले फेरि हामीले के गरेको छौँ भने अब फेरि यो साप्ताहिक कार्यक्रम भनेर चाहिँ अहिले हामीले यो गरेपछि अब फेरि अब मान्छेको जागृति भयो, कार्यक्रम राम्रो सञ्चालन भयो। जस्तै अब यो इतिहास कार्यक्रम, अब कथा भन्ने, हाँडीगाउँको बारेमा कथा भन्ने, अनि यो बाजा गाजा, अब पहिला पहिला संस्कृतिहरूको बाजाहरू, नाचहरू, संस्कृत नाचहरू, त्यसरी कार्यक्रम सबैले देखाउने, अब हाँडीगाउँको नेतृत्व हाँडीगाउँमा के के छ त भनेर हामीले लाखे निकाल्यौँ। त्यस्तै अहिले कार्यक्रमहरू त्यस्तै सबै अब अहिले आज पञ्चबुद्धको नाच हुन्छ, चरिए नाच हुन्छ, त्यस्तै त्यस्तै अब त्यो नाच सबै हामीले त्यसरी कार्यक्रम गरेर साप्ताहिक कार्यक्रम भनेर यो चाहिँ अहिले राखेको हो। त्यसै कार्यक्रममा अहिले चलिरहेको छ। अब हामीले यो निरन्तर नै शनिबार शनिबार भन्ने कार्यक्रम चाहिँ हाम्रो उद्देश्य हो। महानगरमा त पनि साथ पाएका छौँ हामीले, वडा महानगर नै सबै एकजुट भएर नै हामी टोलवासी सबै एकजुट भएर नै हामीले यो कार्यक्रम चलाएको हो। न त महानगर मात्रै पनि हामीले गर्न सक्छौँ, न हामीले मात्रै गर्न सक्छौँ। हामी सबै अब जीवन्त हाँडीगाउँ समिति बनाएर अहिले यो क्याफे लागेको छौँ, जीवन्त हाँडीगाउँ समिति बनाएर अनि महानगरको नेतृत्वमा हामी सबैले साथ दिएर नै यो चलाइरहेको हो। स्थानीय अहिले सबैले खुसी नै छ। अब जस्तै अब यो महिलाहरू बढी छन्, महिलाहरू चाहिँ के भन्छ अहिले हामीले यो शनिबार एकचोटि काम गरेर अहिले अब बुढोसँग खल्तीको पैसा हुँदैन, हामीले नै कमाएर छ। हामीले पनि हाम्रो उद्देश्य भनेको कि कमाउँ जमाउँ रमाउँ भन्ने छ क्या, रमाउँ जमाउँ कमाउँ, त्यो उद्देश्य नै हामीले यो तिनवटाको उद्देश्य नै राखेर हामीले यो कार्यक्रम गरेको हो। सबैलाई महिला पुरुष होइन बच्चाहरू विशेष गरी त हामीले पहिला पहिला त बच्चाहरूको लागि दिएको थियौँ। जस्तै अब पहिलाको अब खेलकुद डन्डी बिउ डोरी खेल्ने, अब हाम्रो भैँ कासा खेल्ने, त्यस्तो त्यस्तो पहिला हामीले यही कार्यक्रम गरेको थियौँ। अनि त्यो कार्यक्रम गरेर त्यस्तो त्यस्तो सिक्दै सिक्दै गएर अहिले भर्खर यहाँसम्म आइपुग्यो। बालबालिका नि एकदम खुसी छ, खुसी छ। अब यहाँ अब खेल्ने यो अहिले चित्रकला लेखिरहेको छ बच्चाहरूलाई, अब लेख्ने पुरस्कारहरू लेख्ने पुरस्कार दिने, अब यो बाघचाल बाघ बनाएर मुकुट राखेर खेल्ने, अब बच्चाहरूले पनि एकदम रमाइलो छ। त्यस्तो अहिलेसम्म बच्चाहरू पनि खुसी नै छौँ। अहिले हामीले अहिले आजको कार्यक्रममा चाहिँ अहिले साइकल चढ्ने, उयो जस्तै बल खेल्ने, त्यस्तो सबै रमाइलो छ बच्चाहरू। आज शनिबार भनेपछि अब सबैको बच्चाहरू निस्किने, अब टोलमा निस्किने, त्यो खेल्ने चाहिँ छन्।
लगभग हामी चाहिँ एक वर्ष भयो, एक वर्ष हुन लाग्यो। पोहोर सालको भदौदेखि चाहिँ हाम्रो सुरुवात भएको। इन्द्र जात्राको दिन चाहिँ हाम्रो महोत्सव भएको थियो, बालेनजी पनि आउनु भएको थियो होइन। त्यो बेलादेखि रेगुलर भइरहेछ। सुरुवातमा चाहिँ गाह्रै भएको थियो, अहिले चाहिँ अब अलि चहलपहल पनि बढाएको छ, राम्रै छ। यस हामी महिला दिदीबहिनीहरूको लागि चाहिँ यो समूहबाट गरायो हो हामीले चाहिँ होइन, रोजगारीको बाटो एउटा चाहिँ खुल्याएको छ, त्यसको लागि चाहिँ हामीलाई चाहिँ सन्तुष्ट छौँ हामी काम पाएकोले। महानगरसँग समन्वय गरेरै हो यो हाम्रो कार्यक्रम भएको। उहाँले पोहोर सालको भदौतिर इन्द्र जात्राको दिन महोत्सव गरे लगत्तै स्टल राख्न चाहिँ अनुमति दिनुभएको छ। हप्ताको एक दिन मात्र राख्ने हो, हप्ताको एक दिन भए पनि अब हामी बेरोजगार गृहिणी दिदीबहिनीहरूलाई चाहिँ रोजगारीको एउटा बाटो भएको छ, त्यही भएर चाहिँ त्यसको एकदम राम्रो। अहिलेको लागि चाहिँ स्थानीय मात्रै भन्नुभएको छ होइन। अब त्यो चाहिँ अब हाम्रो एउटा यो हाँडीगाउँको नगरपालिका जस्तो हाम्रो त्यो नगरपालिकासँग चाहिँ वडासँग समन्वय गरेर चाहिँ गरेको हो। अब उहाँहरूले चाहिँ अरू योजनाहरू के के ल्याउनुहुन्छ चाहिँ थाहा भएन। अहिले चाहिँ स्थानीयलाई चाहिँ प्राथमिकता दिनुभएको छ। अहिले चाहिँ हाम्रो टिपिकल नेवारी आइटमहरू छ, त्यो माछा छ्वेला, बफ छ्वेला होइन, चिकन छ्वेला, अनि जुस समय त्यो हाम्रो खाजा सेट, नेवारी खाजा सेट, यमरी छ, मोमो पनि छ, बारा चतामरी, जस नेवारी आइटमहरू सबै पाउनुहुन्छ। हजुरहरू आउनुहोस्, खानुहोस्, रमाउनुहोस्। बालेनजी अस्ति एक दिन एकचोटि आउनु भएको थियो, त्यो पछाडि चाहिँ आज आउँछ भन्ने कुरा सुनेको थिएँ, त्यही हो।
यो बालेनकोले नयाँ पालिकामा ल्याएको यो त अहिलेसम्म जति नगरपालिकामा यो मेयर उपमेयर आयो नि, यस्तो सिस्टम कहीँ पनि ल्याएको छैन नेपाल अधिराज्यमा। तर यो स्वतन्त्र बालेन शाह स्वतन्त्र आएपछि यहाँको लिच्छवीकालीनदेखिको हाम्रो यो फेरि टोल यहाँमा फेरि नयाँ नयाँ सिस्टम ल्यायो, पुरानो सिस्टमलाई अहिले नयाँ अगाडि बढाउँदै ल्याएको छ। त्यसको लागि बालेन शाहलाई पनि धेरै धन्यवाद छ। हाम्रो तर्फ स्थानीयवासीबाट धेरै सपोर्ट छ उहाँलाई। अहिले हाम्रो खाजा सेट यमरी बारा अनि खाजा नेवारी खाजा सेट, छोला बजीहरू खाजा सेट अहिले भर्खर थाहा, कतिपयले भर्खर भर्खर थाहा पाइरहेछ। त्यसले गर्दा आइरहेछ भ्याली बाहिरको पनि, भक्तपुरबाट आइरहेछ, हाम्रो ललितपुरहरूबाट उताबाट पनि आइरहेछ। महानगरको प्रहरीले पनि ठाउँ ठाउँमा रात दिन भनेको छैन, खटिरहेछन्। बालबालिकाहरूले पनि राम्रो रमाइलो रहेछ। उनीहरूले साइकल खेल्ने रहेछ, डोरी खेल्ने, डोरी हरेक खेल्न बच्चा ठुलो मान्छेलाई भन्दा बच्चाहरूलाई रमाइलो भइरहेछ। अब बच्चाहरू अरू बेला घर कोठाबाट निस्किँदैन, मोबाइल हेर्ने टिभी हेर्ने हुन्छ। अलि यो खुल्ला ठाउँ हुने बित्तिकै यो मोबाइल सोबाइल हेर्नु पाएन, हेरेर पनि हेरेन, अब बाटो खुल्ला दौडेर रमाइलो खेल्नु पाइरहेछ, रमाइरहेछ बच्चाहरू पनि। तल यो 100 मिटरको दूरीमा यो नेवारी खाजा पटिकाहरू छन्, एकदम व्यापक चलन पनि चलेको छ। अब पर्यटकहरूले पनि मजाले खाइरहेछ, रमाएर सस्तो राम्रोसँग खाइरहेछ।
हजुर, म यो नेवारी सेट, खाजा सेट अनि हाम्रो भुटन, अन्डा बारा, यमरी अनि एला छ्याङ त्यस्तो प्रकारको बेचिरहेको छु। हजुर, अहिले ठिकै भइरहेछ।
मान्छेहरू आइराख्नु भएको छ?
हजुर, आइरहेछ।
यहीँ भित्रको मात्रै आउनु भएको छ कि बाहिरबाट पनि आउनु भएको छ?
होइन, अहिले चाहिँ रिसेन्टली अस्तिको हप्ता र यो हप्ता चाहिँ अलि मान्छे बाहिरको पनि आइरहेछ। त्योभन्दा अगाडि चाहिँ आएको थिएन। अहिले चाहिँ अब पोस्ट पनि भयो, फेसबुकहरूमा पनि भाइरल भए जस्तै भयो नि त, अनि सबैले सेयर गर्न थाले, अनि त्यहाँदेखि चाहिँ अलि आउनु थालेछ। अब यो यस्तो फ्री भेहिकल जोन भएर त्यसको लागि चाहिँ घुम्नलाई भए पनि मान्छेहरू यसो आउने अनि खाजासाजा खाने, यहाँ प्रोग्राम पनि हेरेर अनि जाने जस्तो त्यस्तो भइरहेछ। रमाइलो लागिरहेछ हामीलाई त। अब केही सिप आफ्नो आफ्नै गर्न पाए बिजनेस, त्यो चाहिँ राम्रो हुन्छ भनेर यसमा चाहिँ लाग्यो। यहाँको स्थानीयहरूलाई चाहिँ अब बाहिर आफ्नो आफ्नै रोजगार भयो, बाहिर गएर जब गर्नु परेन। अब यहीँकै महिलाहरूले अब हाम्रो मम्मी अजीहरूले उहाँहरूले पनि आफ्नो आफ्नै बिजनेस गर्न पायो। प्रायः चाहिँ मम्मीहरूकै छ। अब हाम्रो पनि अजी बसिरहेको छ यहाँ, मम्मीहरूले बनाउनुहुन्छ यमरीहरू सबै, त्यही हो। हाँडीगाउँ भने पुरानो सहर हो होइन, त्यसमा चाहिँ अब अंशुवर्मादेखि लिएर मानदेवहरूकोदेखि पालादेखि भन्दाले त्योभन्दा पनि लिच्छवीकालीनदेखिको सहर हो यो। त्यही भएर पनि अब यहाँ चाहिँ सांस्कृतिक भन्नाले अब यता अंशुवर्माको पहिलो हिटी पनि यतै छ होइन। अनि धेरै नाचगानहरू हुने, अलिकति बाजाहरू बज्ने, धेरै एकदमै काहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने पनि हुन्छ होइन। उखान हो हुन चाहिँ, तर खास गरी जात्रै हो हाम्रो होइन। त्यो चाहिँ दसैँ र तिहारको ठ्याक्कै बिचमा हुन्छ, पूर्णिमाको भोलिपल्ट। अनि त्यो जात्राको पनि महत्त्व छ क्या। अनि यहाँ अब अर्को गहना खोज्ने जात्रा पनि छ, त्यो पनि ठुलै जात्रा हो। अनि त्यसले गरेर पनि हो। अब अरू पनि कहानीहरू छ यहाँ धेरै। अब एउटा एउटा मठ मन्दिरमा एउटा एउटा डकुमेन्ट्री बन्ने कहानी छ क्या। त्यही भएर त्यसको लागि चाहिँ अब त्यही भएर पनि बालेनजीले चाहिँ अलिकति साथ दिनुभएको छ।
म त आएको त सरस्वती नगर, तर नगरकोट पुगेर आएको, घुमेर आएको। यो होइन, म त अब छिमेकी टोलको हुँ होइन, नजिकैको सुनेको थिएँ।
आएको थिइनँ, अब पहिलोचोटि छिरेँ। यो धेरै सुरु पनि धेरै पनि भएको छैन क्यारे, सुरु भएको एक महिना जस्तो भयो होइन, एक डेढ महिना जस्तो भयो। अहिले त रमाइलो लाग्यो। मैले त साइकल पनि भित्र छिराउनु पाउँदैन भन्ने थियो, डोड्याएर चाहिँ छिराउनु दिनुभयो, ठिक छ। तर वास्तवमा यो बाहिर विदेशतिर पनि यस्तो ठाउँमा साइकल डोर्याएर मतलब उ गर्न मात्रै पाइन्छ, चलाउनु पाइँदैन। यहाँ पनि त्यो चलाउनु पाइँदैन, डोर्याएर छिराउनु दिनुभयो, राम्रै भयो। तर यो फेस्टिभल त अब राम्रै हो। महानगरलाई त के भयो यसमा त महानगरको त खासमा महानगरको भन्दा पनि पब्लिककै हात हो। महानगरले चाहिँ नि यसलाई बढावा दिनुपर्छ, त्यो राम्रै हो होइन। गर्ने त महानगरले होइन, यो मेरो विचारमा गर्ने चाहिँ नि स्थानीय बासिन्दाहरूले नै हो होइन। तर त्यसलाई महानगरले स्थानीय बासिन्दाहरूको चाहनालाई चाहिँ नि बढावा दिनु चाहिँ पर्छ। यहाँ मात्रै होइन, अन्त पनि चाहे त्यो न्युरो निर्णयले महानगरले गरिदियो त्यो राम्रो हो। तर यो जस्तो तपाईँको पब्लिक पार्टिसिपेसन भन्ने हुन्छ नि, त्यसमा सरकारको रोल भनेको एकदम न्यून मात्रै हुन्छ क्या, स्थानीयकै हात बढी हुन्छ होइन। तर त्यो स्थानीयको चाहनालाई महानगरले सपोर्ट गरिदियो, मतलब निर्णय गरिदियो र सपोर्ट गरिदियो, त्यो राम्रो हो। अब मैले अहिले यहाँ साथीभाइहरू चाहिँ आएको धेरै देखाएको छैन होइन, सबैले गफ चाहिँ गरेको छैन, हाँडीगाउँ एकचोटि जानुपर्छ जानुपर्छ भन्ने चाहिँ नि सबैको मुखबाट सुनेको छु। तर आएर यहाँ यस्तो रहेछ भनेर कसैले भनेको चाहिँ सुनेको छैन। आफ्नो साथीभाइमा म पहिल्यै होला होइन। आउनुहोस्, यस्तोमा बढावा दिनुपर्छ। बाहिर पनि संसारभरि यस्तै हो। तपाईँको ओपन मार्केट भन्छ उनीहरूले, हाम्रो तराईतिर हटिया भन्छ होइन, हाट बजार भन्छ। अब यहाँ काठमाडौँमा त त्यस्तो छैन हाट बजार भन्ने। तराईतिर भनेको अब सोमबार एक ठाउँमा, आइतबार एक ठाउँमा, बुधबार एक ठाउँमा हाट बजार लाग्ने भन्ने हुन्छ। यो युरोपमा, अमेरिका त म गएको छैन, युरोप चाहिँ गएको छ होइन। युरोपमा पनि तपाईँको ओपन मार्केट भन्ने हुन्छ। शनिबार र बुधबार, म बसेको ठाउँमा शनिबार र बुधबार लाग्थ्यो होइन। शनिबार चाहिँ नि कृषि उत्पादनको लाग्थ्यो, के अरे आइतबार लाग्थ्यो, आइतबार र बुधबार। आइतबार कृषि उत्पादनको लाग्थ्यो, बुधबार चाहिँ नि लुगाफाटाको लाग्थ्यो बजार, ओपन मार्केट भन्थ्यो होइन। त्यो चाहिँ तपाईँले बाहिर पसलमा भन्दा सस्तो पाउनुहुन्थ्यो त्यहाँ। त्यस्तै गरिकन यहाँ पनि अब रमाइलो, यहाँको चाडपर्व, कल्चर, यहाँको मान्छेहरूको जुन स्किल छ पकाउने, विशेष गरी नेवारहरूको चाहिँ नि, अब त्यो चाहिँ नि सबैले एकपल्ट चाख्न पाउँदाखेरि रमाइलै हुन्छ। आफ्नो ट्रेडिसनल मतलब सांस्कृतिक ऊ चाहिँ नि, मतलब संस्कृति भनौँ न, एउटा पकवानको संस्कृति, त्यो पनि चाहिँ सबैले अनुभव गर्न पाउनुहुन्छ, राम्रै लाग्छ।
म यो हाँडीगाउँ 5 मा हाम्रो सिस्टर फाउन्डेसन भन्ने संस्था छ, अनि त्यो संस्थाबाट हामीले आज सेलरोटी, मोमो अनि आलुको अचार, छैला अनि मस्यौराको छैला राखेको छ। हामीले यो सुरु भएको त, यो स्टल सुरु भएको त लगभग 1-1.5 वर्ष भयो। त्यसमा हामीले लगभग त्यति नै समय कहिलेकाहीँ छुटपुट हुन्छ, तर राखिरहेको छौँ। स्थानीयहरू धेरै उत्साहित हुनुहुन्छ, एकदमै उत्साहित हुनुहुन्छ। घुम्न आउनेहरूले नयाँ स्वाद चाख्न पाएका छौँ हामीले, हाँडीगाउँको टिपिकल स्वाद चाख्न पाएका छौँ भनेका छन्। बाहिरबाट भर्खर मात्रै प्रचार प्रसार हुँदैछ, त्यही भएर त्यस्तो धेरै चाहिँ छैन, तर अब हुन्छ, अब हुन्छ, आइराख्नु भएको छ, तर अब अझै आउने सम्भावना बढेको छ। व्यापक रूपमा बढेको चाहिँ अघिल्लो सातादेखि, किनकि साप्ताहिक रूपमा हुने भन्ने पहिला चाहिँ यसरी निरन्तरता दिने भन्ने कुरा त्यति थिएन होइन। अहिले अघिल्लो सातादेखि चाहिँ अब साप्ताहिक रूपमा नै निरन्तर दिने यसलाई चाहिँ अब यो क्रमलाई चाहिँ हामीले सधैँभरि यहाँको टिपिकल यहाँको पहिचान जोगाउनको लागि चाहिँ अब यसलाई चाहिँ निरन्तरता दिने भन्ने उद्देश्यले यहाँ सुरु भएको छ। अब निरन्तर हुन्छ। यहाँको स्थानीय हाँडीगाउँ 5 का जुन सरकार प्रमुखहरू हुनुहुन्छ नि, उहाँहरूको साथ सहयोग र बालेनको सहयोग हो, सबभन्दा उहाँहरूको पहल र बालेनको सहयोग हो। बालबालिकाको लागि भनेर 3 बजेपछि शनिबार अस्तिदेखि नै भेहिकल फ्री भनेर यसै पनि केटाकेटीहरू खुसी छन्, किनकि स्वतन्त्र रूपमा हिँड्न पाउँछन्, साइकल चलाएर हिँड्न पाउँछन्। दिनभरि घरमा खुम्चेर बसेका केटाकेटीहरू स्वतन्त्र भएर हिँड्न पाउँछन् के शनिबार, त्यसमा धेरै खुसी छन् केटाकेटीहरू। अब महिलाहरू यो यस्तो काम भनेको विशेष गरी महिलाहरूकै हो नि त। महिलाहरूले पनि हप्तामा एक दिन बाहिर निस्केर आफ्नो परिकार, आफ्नो स्वाद देखाउन पाउनु भएको छ, त्यसमा एकदम खुसी हुनुहुन्छ। हाम्रो हाँडीगाउँको लागि 5 नम्बर वडाको लागि मात्रै होइन, नेपाल अधिराज्यभरिका लागि एकदमै खुसीको कुरा हो, एकदम राम्रो कुरा हो नि। यो हाँडीगाउँ भनेको चाहिँ टिपिकल नेवारी समुदायको बस्ती बाक्लो भएको ठाउँ, अनि यहाँभित्र के के कस्ता कस्ता किसिमका मठ मन्दिरहरू छन् भन्ने बारेमा नेपाल अधिराज्यभरिका जनताहरूले थाहा पाउन पाउनुहुन्छ। त्यो त एकदम राम्रो कुरा हो, खुसीको कुरा हो, हुनुपर्छ, त्यो हुन जरुरी छ। माहौल आजको त झनै एकदमै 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 उत्साहित छ माहौल आजको चाहिँ।
त्यो भएर पनि होला एकदमै स्थानीयहरू पनि उत्साहित हुनुहुन्छ। आज यो जसले काम गरिराख्नु भएको छ, यो स्टलहरू राख्नु भएको छ, परिकारहरू राख्नु भएको छ, उहाँहरू पनि एकदमै उत्साहित हुनुहुन्छ। आज बालबालिकालाई अहिले यो टिपिकल खाना भनेको के हो त्यति थाहा हुँदैन। यिनीहरूलाई त बालबालिकालाई त जङ्क फुडबारे मात्रै थाहा छ कि अहिले त। अब यिनीहरूलाई चाहिँ हामीले यो टिपिकल खाना भनेको के हो भन्ने कुरा हामीले चिनाउनुपर्छ, हामीले बुझाउनुपर्छ, यो हो चाहिँ हो है खानेकुरा भन्ने कुरा।
हाँडीगाउँ एकदम रमाइलो लागिरहेछ। हरेक शनिबार यहाँ सांस्कृतिक प्रोग्राम हुन्छ। हामी चाहिँ यहाँ हाँडीगाउँबाट होमस्टेको सदस्यहरू हौँ। महानगरले आएर धेरै कुरामा उपलब्धिहरू भएको छ। हाम्रो हाँडीगाउँलाई एउटा पुरातत्व ठाउँ भएर उहाँहरूले एकदम राम्रो योगदान दिनुभएको छ। टिपिकल लोकल कहिले लिच्छवि पालदेखिको यो महानगर यो हाँडीगाउँलाई एकदमै राम्रो यो पुरै नयाँ हालिदिनु भएर होइन, ढुङ्गाहरू छापिदिनु भएर बालेन सरले चाहिँ राम्रो काम गरिदिनु भएको।
यो सम्प्रदायहरूलाई चाहिँ उहाँहरूले जोगाउनु भएको छ। अनि किन भन्दाखेरि यो पुरानो सहर हाँडीगाउँ हो, अनि यसको चाहिँ विश्व सम्पदा सूचीमा नभएको हुनाले अहिले चाहिँ यसलाई राख्ने क्रममा गरेर उहाँले चाहिँ अब यहाँ चाहिँ यस्तै गरेर के अरे मेलाहरू लगाएर अनि पुरानो स्टाइलको खानापिनादेखि लिएर अनि हामी रैथाने खानेकुराहरू यहाँ राख्ने, अनि हामी हाँडीगाउँ होमस्टेले पनि रैथाने खानेकुराहरू खान दिने। बालेन शाहले त अब एकदम राम्रो गरेको छ। बालेन जस्तो 11 वटा 11, 15, 20 जना मान्छे भए नेपाल देशको काँचुली नै फेरिन्छ। किन भन्दा जसले खाँदैन त्यसले केही गर्छ, जसले खान्छ त्यसले केही लिन्छ पनि। यहाँ धेरै नै फरक। यहाँको महिलाहरू घरभित्र बस्नुहुन्थ्यो है, यहाँ लोकल महिलाहरू अहिले बाहिर निस्केर सबले खानेकुराहरू राखेर आय आर्जन बेसमारी भएको छ भन्ने सुन्छु है मैले। महिलाहरूको सुने, हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ अनि रमाइलो पनि छ हामीलाई। किन भन्दा घरमा बस्दा बस्दा दिक्क भएका महिलाहरू अगाडि निस्किन पाए अनि आफ्नो खानेकुरा आफ्नो सिप पस्किन पाए अनि सबले खाइदिएकोमा बेसुमारी खुसी हुनुहुन्छ। अनि त्यसो खुसी हुनुहुन्छ यहाँ हामीलाई राम्रो छ। अहिले हामीले आफ्नो सबै सामानहरू आफ्नो लोग्नेसित माग्नु परेन, आफ्नो पैसाले आफै किनेर सक्षम भएको महसुस गर्नुभएको छ।
एउटा कल्चर जोगाइदिनु भएको छ बालेन सरले होइन, बिर्सिसकेर लोप भइसक्न लागेको कल्चर चाहिँ फेरि ल्याइदिनु भएको छ, इन्जोय गर्न सक्ने भएको छौँ। हामी एकदमै खुसी छौँ यो हाँडीगाउँमा यो सब गरिदिनुको भएर। धन्यवाद बालेन सरलाई चाहिँ धेरै धेरै धन्यवाद।